जंगबहादुर प्रसाद ठाकुरको छोटकरी परिचय हो हेड सर। संखुवासभाको सदरमुकाम खाँदबारीका अधिकांशको मस्तिष्कमा हेड सर भन्ने बित्तिकै जंगबहादुर प्रसाद ठाकुरकै तस्बिर नाच्न थाल्छ। विक्रम सम्वत 2035 सालबाट 2061 सालसम्म हेडसरका रूपमा सदरमुकाम खाँदबारीको हिमालय माध्यमिक विद्यालयको नेतृत्व सम्हालेका जंगबहादुर प्रसाद ठाकुरको कार्यकाललाई विद्यालयको स्वर्णकाल मानिन्छ। भारतको बिहार राज्यको बेगुसरायमा आजभन्दा 68 वर्ष अघि विश्वनाथ ठाकुर र झिलादेवी ठाकुरको सातौं छोराका रूपमा जन्मिएका हुन् जंगबहादुर प्रसाद ठाकुर। 6 जना दाजु, एक दिदी, 2 भाइ र एक बहिनी। ठाकुर परिवार निकै ठूलो थियो। ठूलो परिवार भएकाले सबैको स्याहार सुसार राम्ररी हुन्छ भन्ने ग्यारेन्टी हुँदैन। फुपूकी छोरी जंगबहादुर भन्दा केही ठूली थिइन्। उनैले जंगबहादुरलाई माया गरेर साथैमा हुर्काएकी थिइन्।
9 जना दाजुभाइ, 2 जना दिदीबहिनी। सानोमा केयर त के हुन्थ्यो र, मेरो एकजना अर्कैतिरको दिदी हुनुहुन्थ्यो, उहाँले चाहिँ हो स्याहार गरेको, उहाँले त्यतै भन्नु फुफेरा दिदी भन्छन्, फुफाको छोरीहरू फुफा भन्छन्।
जमिनदार विश्वनाथले सन्तानहरूको लालन पालन र शिक्षा दीक्षामा भने कुनै सम्झौता गरेनन्। त्यसैले जंगबहादुरले अंग्रेजी ऐच्छिक विषय लिएर बीए गरेका थिए। त्यो बेला उनको गाउँतिरबाट नेपालमा मास्टरी गर्न जानेहरू निकै थिए। उनलाई पनि रहर जागेको थियो। संयोग त्यही बेला खाँदबारीका सूर्यबहादुर श्रेष्ठ लगायत केही व्यक्ति अंग्रेजी विषयको शिक्षक खोज्दै बेगुसराय पुगे र जंगबहादुरलाई खाँदबारी जान सहमत गराए।
मलाई उहाँ 8 क्लासमा पढाएको थियो। अनि ऊ चाहिँ यहाँ रहेछ टिचर बिएससी भनेर यहाँ राखेको रहेछ। अनि त्यसले घर जाँदा दुई चारजना मान्छेले लिएर गएको रहेछ। अनि त्यसो हुँदा उसले घर देखेको, तर उनीहरू चाहिँ यहाँबाट दिङ्ला गए। दिङ्लापछि स्कुल बन्द भयो, कोही पनि ग्रेजुएट टिचर थिएन। अनि त्यही जाने मध्येका उहाँ पुगेर तेघरामा, तेघरा जुन ठाउँ छ त्यो मेरो लोकल मार्केट हो, त्यस कारण त्यहाँ गयो। अनि त्यहाँ एउटा मेसेज छोडेर फर्क्यो। अनि त्यो मेसेज हामी कहाँ पुग्यौँ, म र सिन्हा सर हुनुहुन्थ्यो नि त बिएससी पुग्यो। र ती पुगेपछि हामीले चाहिँ अप्लाई गऱ्यौँ यहाँ जागिरको लागि। अनि यहाँबाट मान्छे लिन गयो। त्यसपछि आएको, तर उनीहरूले चाहिँ ढाँटे।
तराईमा जन्मे हुर्के र बढेको मान्छे पहाडको उकाली ओह्राली जंगबहादुरलाई के थाहा। त्यसो त उनलाई लिन जाने सूर्यबहादुर श्रेष्ठ नेतृत्वको टोलीले गाडीको यात्रा टुङ्गिएपछि केही घण्टा मात्र हिँडेपछि खाँदबारी पुग्न सकिने बताएका थिए। त्यसैले उनी संखुवासभाको सदरमुकाम खाँदबारी जान सहमत भएका थिए। त्यो बेला धरानसम्म मात्र गाडी पुगेको थियो। त्यसपछि त्यो र यो डाँडाको पल्लोपट्टि भन्दा भन्दै उनी 6 दिनको पैदल यात्रा गरेर खाँदबारी पुगेका थिए।
कस्तो छ ठाउँ भनेको अब अहिलेको सहरको जस्तो धरान, विराटनगरको जस्तो पिक्चर दियो। त्यसो भयो भने त्यो एकचोटि हेरेर भन्ने भयो। अनि त्यसपछि त्यहाँ सँगै आयौँ, विराटनगर बस्यौँ हिमालय होटलमा, त्यहाँसम्म त ठिकै थियो। धरान आएँ, धरान पनि ठिकै थियो। अब त्यहाँदेखि त्यो डाँडा पारी मात्रै जानुपर्छ भनेर लाएर यहाँ 6 दिन भरिया लाएर 6 दिनको बाटोमा छैटौँ दिन यहाँ इङ्ग्लिस अनि यो के अरे फिजिकल टिचर, गेम सेम हेर्ने यस किसिमको गरियो।
भारतीय नागरिक जंगबहादुर प्रसाद ठाकुर नेपाली भूमि संखुवासभाको सदरमुकाम खाँदबारीमा नेपाली विद्यार्थीहरूलाई शिक्षा दीक्षा दिएर सेवा गर्न पुगेको वर्ष 2023 साल हो।
त्यो समय संखुवासभाको सभात्तर अर्थात अहिलेको क्षेत्र नम्बर 1 मा लोकसेवा आयोगका पूर्व अध्यक्ष सन्तबहादुर राई लगायत 2-3 जनाले मात्र ग्रेजुएसन गरेका थिए। त्यसैले पनि हिमालय माविमा बाहिरी जिल्ला तथा चैनपुर क्षेत्रका शिक्षकहरूको बाहुल्यता थियो। शारीरिक रूपले पनि फुर्तिला जंगबहादुरले हिमालय माध्यमिक विद्यालयमा अंग्रेजी विषयको अध्यापनसँगै शारीरिक शिक्षा पनि पढाए। अंग्रेजीमा बीए गरेको भएर जंगबहादुर प्रसाद ठाकुरलाई सेवाको सुरुवाती कालतिरै सबैले बीए सर भनेर चिन्ने गरेका थिए। 2035 सालतिर उनले त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरबाट एक वर्षे बीएड गर्ने अवसर पाए, तर धेरैजना जुनियर साथीहरूभन्दा पछाडि।
त्यसपछि 35 सालमा बिएड गर्नु गइयो किर्तिपुर।
ए हजुर, ए 35 सालमा बिएड गर्नुभयो।
35 36 सालमा गरियो, 35 24 23 सालमा।
सर त 22 कति 21 22 सालतिर 24 सालमा आउनुभएको, 23 सालमा। ए
अनि त्यता गएर अनि त्यति बेला अब के हो भने अलिकति यो विभेद पनि भयो नेपाली र इन्डियनमा को कुरा लिएर प्रशासनमा विभेद भए पनि 36 सालमा मेरो पालो आयो।
हजुर हजुर हजुर
अनि 35 सालको सेसनमा हामी चाहिँ किर्तिपुर गयौँ। त्यो मभन्दा जुनियर त गइसके तालिममा, म सिनियरमा मान्छे हेरेको हेरै भयो, तर पछि मेरो पालो आयो।
ए हजुर हजुर हजुर।
सब।